सो बिफोर चाइना यो अरू ठाउँमा ल्याङ्ग्वेज ब्यारियर खासै के भयो कि भएन इङ्ग्लिसले गर्दा?
थियो एकदम प्रब्लम थियो।
सो जहाँ पनि गुगल ट्रान्सलेट नै।
गुगल ट्रान्सलेट गर्ने, गुगल ट्रान्सलेट अरू ठाउँमा पनि एकदमै प्रब्लम, गुगल ट्रान्सलेट गर्ने।
ओके। अनि थिङ्स लाइक कल्चरहरू, किनभने कतिवटा कुराहरू त सेन्सिटिभ हुन्छ जुन हामीहरूले मेबी ओके कन्सिडर गरिरहेको छौँ, सर्टन कल्चरमा त्यो भनेको नराम्रो हुन्छ होला बिहेभियरहरू, केही कुराहरू, त्यस्तो कुराहरूमा कति कन्सियस हुनुहुन्थ्यो?
हामीले त्यो त्यस सम्बन्धी निकै मैले चाहिँ हेरिरहेको थिएँ मैले पनि। अनि मलाई चाहिँ मेरो त्यो पार्टनरले, साथीले चाहिँ, म चाहिँ अलिकति हाफ प्यान्टमा हिँड्ने भएको हुनाले उसले चाहिँ ए यो त हाफ प्यान्ट नलगा, अब यो मुस्लिमहरू छ भनेर भनेको थियो। मैले चाहिँ त्यहाँदेखि तर मैले चाहिँ त्यो युट्युबहरू ठाउँ ठाउँमा पहिला पहिला नि हेरिरहेको थिएँ। अनि होइन त्यस्तो त्यस्तो छैन, उनीहरू अलिक उनी भइसकेको छ, त्यस्तो अफगानिस्तान जस्तो त्यत्तिकै छैन भनेर मैले भनेँ। अनि मैले लगाएँ पनि हाफ प्यान्ट लगाएँ, तर त्यस्तो प्रब्लम थिएन, त्यस्तो प्रब्लम थिएन, राम्रै थियो, कुनै प्रब्लम कसरी भएन, केही भएन।
कल्चरल इस्युज पनि खासै केही भएन। So pretty much like apart from Russia त तपाईँको जर्नी स्मुथ नै भयो होला। अगाडि सुरुमा टेक्निकल एरर भयो गाडीमा, त्यसपछि रसियामा अफकोर्स अब it's understandable नै अहिले।
हजुर हजुर, हो,
त्यसपछि अब यो उज्बेकिस्तानमा एउटा रोडको कुरा भयो, एन्ड then like चाइनामा सर्टन थिङ्सहरू होला।
रोडको कुरा हो हो,
Apart from that it's just like smooth journey.
Smooth एकदमै।
सो चाइनामा पुगेपछि चाहिँ के भयो? चाइनामा प्रब्लम चाहिँ के भयो?
चाइनामा हामीलाई त्यो गाइड लिन आएको थियौँ। त्यसपछि त्यहाँदेखि हामीलाई चाइनामा धेरै जस्तो प्रब्लम भनेको यही अल्टिट्युड सिकनेस, जति माथि गयो अल्टिट्युड सिकनेस, एकदमै टाउको दुख्ने, सास फेर्न गाह्रो हुने। अब मेरो साथीलाई चाहिँ यो यसको पनि फेरि के रहेछ भने यसको पनि उसको रिजल्ट चाहिँ एउटै नहुने रहेछ, कसलाई के हुने कसलाई के हुने रहेछ। मलाई चाहिँ टाउको दुखेर एकदम भारी हुने, अनि उसलाई चाहिँ सास फेर्न गाह्रो हुने, कसैलाई चाहिँ भमिट हुने रहेछ, कसैलाई चाहिँ फेरि त्यस्तो छुट्टै छुट्टै किसिमको आउने रहेछ यो अल्टिट्युड सिकनेस पनि। अनि हामीले त युकेबाट दबाई लिएर आएको थियौँ यो सिकनेसको लागि। अनि मैले चाहिँ के सोचेको थिएँ, म फिट छु, अलिकति स्पोर्ट्स गर्ने मान्छे, म त लिँदिनँ भनेर मैले चाहिँ लिइनँ। मैले चाहिँ तर मेरो साथीले चाहिँ किर्गिस्तानदेखि नै उसले चाहिँ लिन थालिसकेको थियो, तर पनि उसलाई चाहिँ साह्रै परिरहेको, साह्रै मेबी उसले अब त्यो दबाईले गर्दाखेरि अलिक त्यति इजी भएको कि, तर उसले मलाई भन्थ्यो कि मलाई सास फेर्न मात्रै अलिकति सर्ट अफ ब्रेथ भइरहेछ भनेर भन्थ्यो।
तपाईँलाई चाहिँ के भयो?
मलाई चाहिँ टाउको दुख्ने मात्रै, टाउको चाहिँ एकदमै दुख्ने। अनि मैले प्यारासिटामोल खाँदै गरेँ। अनि मैले चाहिँ जब गोलमुटपछि अनि हामी टिबेटन यो उता लाग्यौँ, त्यसपछि चाहिँ मैले त्यहाँदेखि अनि लिन थालेँ मैले चाहिँ यो पनि।
सो चाइनामा भएको मेन प्रब्लम त एउटा हो र ल्याङ्ग्वेज वाइज चाहिँ के पनि भएन because guide नै थियो।
हजुर, गाइड थियो हामीसँग,
गाइड कस्तो तपाईँको बोर्डरसम्म आउँछ लिन?
बोर्डरसँग आउँछ, तर तिनवटा गाइड चेन्ज भएको थियो, तर उनीहरूले नै ह्यान्डओभर गर्छ एक दिन पनि।
सो एउटै कम्पनी टाइपको हो,
एउटै कम्पनीको, तर गाइड चाहिँ एउटै कम्पनीको, तर गाइड चाहिँ अब एउटा भनौँ न लोकेसनदेखि अर्को लोकेसन जाँदाखेरि रिजन वाइजमा चाहिँ एउटा रिजनदेखि चाहिँ अब जस्तो हाम्रोमा यो खास गरेर मैले अघि भने खासगरको एरियामा चाहिँ मुस्लिम एरिया मेजोरिटी, हाम्रो गाइड पनि मुस्लिमै थियो।
रिजन वाइज?
त्यही उगेर कोही उसको एथनिकै ब्याकग्राउन्ड भएको उगेर
एथनिसिटीको।
उगेर एथनिसिटीकै मान्छे गाइड थियो।
अँ
अनि त्यसपछि हामीलाई त्यहाँदेखि एउटा चाइनिज गाइड आयो यो खासकर सकिने बित्तिकै। अनि त्यहाँ ऊ चाहिँ ती नै थिएँ।
अँ
त्यसपछि त्यो 23 वर्षको केटी थियो एउटा चाइनिज। अनि उसले त्यहाँदेखि हामीलाई 5-6 दिन 6 दिन यो ताक्लामाकान यो डेजर्ट छ, त्यो ताक्लामाकान डेजर्ट चलिन्जेलसम्म चाहिँ ऊ बस्यो। अनि गोलमुटमा आएर चाहिँ अन्तखेरि हामीलाई लिन चाहिँ टिबेटबाट हामीलाई लिन आएको थियो अर्को गाइड। अनि उसले ह्यान्डओभर गर्यो हामीलाई। अनि टिबेटन अर्को गाइडले टिबेटनले चाहिँ हामीलाई त्यहाँबाट लिएर गयो फेरि।
सो चाइनामा चाहिँ कति दिन बस्नुभयो तपाईँहरू?
हामीले टुर एजेन्सीलाई पर्मिट लिएको र मागेको चाहिँ पैसा तिरेको चाहिँ 21 दिनको थियो, तर हामीले चाहिँ 17 दिनमा 18 दिनमा कभर गऱ्यौँ हामीले।
अँ। So most of the journey भनेको 18 र 10 28 दिन।
हजुर
सो 18 दिन तपाईँको चाइनामा गयो, 10 दिन जस्तो चाहिँ रसियामा गयो, होइन?
हजुर
सो 28 दिन out of 45 days majority of time चाहिँ यो दुइटा कन्ट्रीमा गएको।
हजुर, हो हो।
चाइनामा केही इन्ट्रेस्टिङ थियो त्यसो तपाईँहरूको चाहिँ?
चाइनामा यस के थियो भने त्यो ताक्लामाकान डेजर्ट, त्यो डेजर्टबाट अघि त्यहाँ वृक्षारोपण रोपेको अचम्म लाग्यो त्यो मलाई।
कस्तो छ?
सानो प्लान्टेसन गरेको छ क्या, रुखहरू सबै रोपेको छ त्यहाँ डेजर्टमा सानो सानो बोट छ।
अह, ए डेजर्टको बिचमा? अँ अँ
अनि त्यो बोटमा चाहिँ अनि सानो सानो पाइपबाट पानी हालेर गरेको छ। अब पानी कहाँबाट ल्याएर थाहा भएन, तर म चाहिँ निस्केर जाँदाखेरि बाहिर हेरेँ, हेर्दाखेरि चाहिँ सानो सानो पाइप चाहिँ जोडेको थियो। अनि के हुने रहेछ भने उनीहरूले चाहिँ त्यहाँदेखि त्यो बोर्डरमा चाहिँ, ए सरी, त्यो रोडमा चाहिँ ऊ नआओस् भनेर त्यहाँदेखि त्यो यो बालुवा नआओस् भनेर, किन एकदमै स्यान्ड स्टर्म चल्छ। स्यान्ड स्टर्म चल्दाखेरि कुदाउनै गाह्रो, गाडी कुदाउनै गाह्रो, एकदम गाह्रो, आँखै देखिँदैन। अनि एकदम, तर त्यो चाहिँ फेरि अब 5-6 मिनटको लागि मात्रै चल्छ। अब 10 मिनट 1 घन्टा त्यसो चाहिँ हुँदैन, चल्छ। हावा आउँदाखेरि एकदमै स्यान्ड लिएर आउने, हान्ने, त्यसो गऱ्यो। त्यसो गर्दाखेरि ठाउँ ठाउँमा हामीले रोक्यौँ पनि, एकदम स्टप गरेर पर्ख्यौँ पनि, अनि चलायौँ, किनभने डिस्टेन्स नै देखिँदैन गाडीको उसबाट, गाडीबाट। अनि त्यो भएर हामीले चाहिँ अब त्यसलाई रिस्क लिएर चाहिँ हामीले रोक्यौँ। त्योदेखि बाहेक अरू त त्यस्तो उ त भएन। तर त्यो चाहिँ अचम्म लाग्यो मलाई चाहिँ कि डेजर्टमा कम्प्लिटली स्यान्डमा पनि अब रोडको छेउछाउमा चाहिँ सबै अहिले उनीहरूको वृक्षहरू छ, रुखहरू, सानो सानो रुखहरू छ। अनि त्यो रुखले पनि कति कति के काम गर्दो रहेछ भने त्यो स्यान्डलाई चाहिँ यता स्यान्ड स्टर्म हुँदाखेरि रोडमा आउनु नदिने रहेछ, रोक्ने रहेछ।
ए okay, so kind of like filter जस्तो काम गर्छ त्यसले चाहिँ बोर्डरमा पेरिफेरीहरूमा रुखहरू।
हो, फिल्टर जस्तो गर्छ। हो, तर कम्प्लिटली सबै डेजर्टमा थिएन, तर रोडको छेउछाउमा चाहिँ सबै रुखहरू सानो सानो रोपेको थियो।
ओके,
कोही कोही ठाउँमा चाहिँ 8, 9, 6-7 फिटको होइन, 4-5 फिटको यतिको हाइट भइसकेको रुखहरू छ।
ओके, चाइनाको डेजर्टको कुरा गरिरहेको थियौँ हामीहरू।
हजुर, हो,
सो it's basically 2 दिन 3 दिनसम्म, कति दिनसम्म डेजर्टको बाटो भन्नुभयो, तर बिचमा गाउँहरू चाहिँ के छ?
3 दिन, 3 दिनसम्म बिच बिचमा गाउँमा बस्यौँ। हजुर,
सो यो गाउँहरू चाहिँ कस्तो छ? हामीले चाइना भनेपछि हामीले एकदम इमेजिन गर्छ, एकदमै कनेक्टेड टाउन नै हो, सलिड यो।
होइन, टाउन, गाउँ त होइन, टाउन हो, टाउन नै, सलिड राम्रै छ, त्यस्तो छैन, टाउन छ। अनि त्यसपछि हामी गोलमुट भन्ने ठाउँमा, यो ठुलो सिटीमा पुग्यौँ। अनि त्यहाँबाट नजिकै एउटा लेक छ, सल्ट लेक, त्यो चाहिँ एकदमै ब्युटिफुल छ त्यो। त्यसको नाम चाहिँ कुरान एकछिन है,
तपाईँहरू कतिजना, दुईजना ट्राभल गर्नुभएको?
दुईजना मात्रै, दुईजना मात्रै, हो, दुईजना मात्रै।
दुईजना मात्र। गाडीको बारेमा नलेज छ कि छैन तपाईँहरूलाई?
मलाई अलिअलि चाहिँ उसलाई थिएन, मलाई चाहिँ म पनि त्यो अलिअलि अलिअलि मात्रै, धेरै त्यस्तो त होइन, अलिअलि नलेज ब्याकग्राउन्डमा, ब्याकअप कन्ट्याक्ट थियो।
थिएन, तर ब्याकग्राउन्डमा कन्ट्याक्टहरू चाहिँ छ ब्याकअपमा।
कोरहान भन्ने सल्ट लेक थियो कि, एकदमै राम्रो। अब यसो टाढोबाट हेर्ने हिउँ हिउँ जस्तो देख्ने एकदम, अनि हरियो निलो लेक जस्तो लेक, साह्रै राम्रो थियो त्यो चाहिँ।
सो चाइनाको हाइलाइट के थियो तपाईँको लागि?
मेन त चाइनाको हामी गर्ने भनेको त्यही कैलाश अनि लासा, अनि त्यहाँदेखि मानसरोवर नै थियो। अनि अब मेन त त्यो थियो। अनि खाना पनि हो एउटा त, खाना पनि मिठो मिठो खानाहरू थियो। हामीले चाहिँ धेरै जस्तो रोड उसैतिर खायौँ। त्यहाँ चाहिँ के भने बेलुका बेलुका त्यो फुड स्ट्रिट, फुड लाग्ने मार्केट हुने रहेछ, फुड हलमा, ठुलो हलमा। अनि त्यहाँ विभिन्न किसिमको खाना खाएँ, टेस्ट गरेँ मैले चाहिँ धेरै।
सो चाइना हामीले सोच्दाखेरि चाहिँ एउटा भनेको चाहिँ लाइक मेरो पनि एक्सपिरियन्सेस विथ चाइना चाहिँ के के रहेको छ भने चाहिँ हतपत पुलिस नै हतपत देखिँदैन।
हो, त्यस्तै छ, देखिएन, पुलिस देखिएन। बिचमा त्यहाँ त्यो हलमा चाहिँ ठुलो हल थियो, त्यहाँनिर म्युजिकल प्रोग्राम पनि थियो, ट्रेडिसनल नाचहरू नाचिरहेको थियो। त्यहाँनिर दुईजना लेडी पुलिस देख्थेँ। अनि त्यहाँ त्यसपछि मैले उसँग फोटो पनि खिचेर ल्याएँ, फोटो खिचेर ल्याएको थिएँ। अरू त म त्यस्तो पुलिस देखिँदैन, प्रहरी ठाउँ ठाउँमा देखिँदैन, कहीँ पनि देखिँदैन। तर अहिले चाहिँ त्यो मैले अघि भने त्यो खासकर एरियामा चाहिँ एभ्री जङ्सन त्यहाँ चाहिँ पुलिस है, विथ अ वेपन। अनि त्यहाँदेखि अनि त्यसपछि त्यहाँदेखि सिल्ड, मेटल सिल्ड सहित विथ गाडी पनि देखिन्छ त्यहाँ चाहिँ फेरि। अनि प्लस त्यही अब पहिलाको त्यही उइगर मुस्लिमको कन्फ्लिक्ट गर्दाखेरि हो।
के स्पेसिफिक केही रिजन त्यहाँ कन्फ्लिक्ट भएर? Okay, right.
अनि त्यहाँदेखि त्यस्तै चिज त फेरि त्यहाँदेखि उसमा पनि छ, टिबेटमा पनि छ, तर गोलमुट एरियामा छैन फेरि त्यो, अरू अरू ठाउँमा छैन।
मोस्ट अफ the चाइनामा चाहिँ छैन त्यस्तो फेरि।
हो, छैन त्यो उता। अनि टिबेटमा पनि त्यस्तै छ। टिबेटमा मैले मेरो साथीलाई, अब एउटा अरू मान्छेलाई, गाइडलाई सोधेको थिएँ मैले, किन यस्तो राम्रो गरेको रहेछ। मैले त्यो म्युजियमहरू घुमेँ। अनि अहिलेको प्रेजेन्ट प्रेसिडेन्टले चाहिँ अस्ति सेकेन्ड टाइम सेलेक्ट हुँदाखेरि भइसकेपछि चाहिँ उहाँलाई चाहिँ वासिङ मेसिन, टिभी, यो सोलरले चल्ने राइस कुकरहरू सबै सोलरले चल्ने चिजहरू, त्यसपछि त्यहाँदेखि जेनेरेटर दिएको रहेछ प्रत्येक घरलाई।
ए ओके।
अनि अरे अनि उनीहरू एकदम यस्तो ल्हासा पनि यति ठुलो यति डेभलप छ है, हाम्रो काठमाडौँभन्दा धेरै धेरै माथि छ, अगाडि गइसकेको छ। अनि बाटोघाटो त कति राम्रो। अनि मैले सोधेँ यति राम्रो छ तिम्रो, यति राम्रो यति डेभलप गरेछ भनेर भन्दाखेरि उसले चाहिँ के भनेको थियो भने डेभलप गर्यो सबै राम्रो गर्यो, तर एउटा चिज चाहिँ हामीलाई दिएन, त्यो चाहिँ फ्रिडम हो भनेर भन्थ्यो। अनि फ्रिडम हिँडिरहेछस् त भनेर भने होइन, म अहिले त्यो कहीँ जान्छु बाहिर जान्छु भन्यो भने दिँदैन, पासपोर्टै दिँदैन, पासपोर्ट गर्नलाई पाउँदै पाउँदैन भनेर भन्यो। अनि त्योभन्दा अगाडि पनि एकचोटि 2000 I think 6 or 7, म कन्फर्म छुइनँ, त्यति बेला चाहिँ त्यहाँनिर प्रब्लम भएको रहेछ। युनिभर्सिटी स्टुडेन्टहरूले चाहिँ त्यो यही मोनास्ट्रीबाट चाहिँ त्यहाँनिर चाहिँ त्यही स्टार्ट गरेको रहेछ, यो जुलुस नारा जुलुस गरेको रहेछ, त्यसलाई प्रब्लम भएको रहेछ। अनि त्यसपछि चाहिँ अलिकति त्यहाँ छुट दिएको थियो भनेर भन्ने उसको मुखबाट सुने मैले चाहिँ।
त other than that, I mean like त्यहाँको मान्छेहरूसँग कुरा गर्दाखेरि, किनभने डिफ्रेन्ट पार्ट्स अफ चाइनामा कुरा गर्दाखेरि त्यहाँको रेस्पोन्स के छ? किनभने चाहिँ युजली वेस्टर्न नेरेटिभ छ, अब चाइना एकदमै लक्ड छ भन्ने हिसाबले कुरा गरिन्छ, एकदमै एउटा भनौँ एउटा फ्रिडम छैन भन्ने नेरेटिभ ओभरअल चाइनाकै त्यही पर्सपेक्टिभ निकाल्छ। म जाँदाखेरि चाहिँ मलाई त्यस्तो एक्सपिरियन्स भएन। It was like safe नै, झन् सेफ फिल भयो, एउटा पनि पुलिस छैन, एभ्रिथिङ एउटा हिसाबले अब सर्भेलेन्सलाई पनि नराम्रो हिसाबले लिन्छ वेस्टर्न सोसाइटीमा, तर I think त्यसैको कारणले नै, सर्भेलेन्सकै कारणले सेफ्टी पनि छ जस्तो लाग्यो मलाई।
हो हो, मलाई पनि त्यस्तै लाग्यो, मैले पुलिस पनि देखिनँ केही पनि देखिनँ। तर मेरो साथीले चाहिँ कति साह्रो हेर त क्यामेरा, हेर त ऊ त अब किनभने एभ्री उसमा चाहिँ क्यामेराले फोटो खिच्थ्यो कि त्यो गाडीको, हेर त कति झिलिक झिलिक गरेर गाडी खिच्थ्यो।
अँ हो।
अनि त्यसले चाहिँ त्यो भन्थ्यो कस्तो उस्तो भनेर उसले चाहिँ मलाई भन्थ्यो। तर मैले चाहिँ त्यसलाई भन्थेँ हेर अब तेरो सेफ्टीको हिसाबले पनि केही भयो भने गर्छ, यो राम्रो हुन्छ भनेर भन्थ्यो। अनि यति साह्रो चेक त हुँदैन त, यो एभ्री सिटी टाउनमा गयो चेक हुने, अन्तखेरि हामी बस्छु भन्यो, अनि बस्दाखेरि पनि त्यो कहाँ बस्छ त्यो लेख्ने। अनि यो त मैले त्यसलाई भने हे यो त यस्तो त नेपालमा पनि हुन्छ, किन होटलहरूले पहिला पहिला अब म पुलिसमा हुँदाखेरि पहिला पहिला होटलहरूले बुझाउनु पर्थ्यो, गेस्ट लिस्टहरू बुझाउनु पर्थ्यो लोकल स्टेसनलाई। अनि केही भइहाल्यो भने अनि सिटीमा त्यो टाउनमा केही भइहाल्यो भने अनि पो थाहा हुन्छ कि यो मान्छे यहाँ आएको थियो भनेर त्यसरी ट्र्याक गर्नलाई सजिलो पर्छ भनेर गरेको हो नि त यो त भनेर मैले उसलाई सोचेको थिएँ कि। अनि यस्तो छैन त हाम्रो त भनेर भन्थ्यो। होइन तँलाई थाहा नभएको होला, तँलाई त्यति थाहा नभएको, तैँले अहिले देखेपछि तँलाई थाहा भएको त्यस्तो भएको हो भनेर मैले उसलाई भन्थेँ मैले चाहिँ।
I mean चाइनाको अब क्रेडिट सिस्टम यताउति फर त्यहीँको सिटिजन्सको लागि अब सर्टन थिङ्सहरू चाहिँ छ होइन, त्यो कतिजना मान्छेलाई त्यो चाहिँ ठिक लाग्दैन अनि त्यो आफ्नै ठाउँमा छ।
हो हो
तर apart from that, when we visit China, I mean त्यो क्यामराजहरू I don't think I mind, किनभने स्पेसली अर्को चाहिँ उहाँको मलाई एकदमै राम्रो लागेको चाहिँ त्यो ट्रान्सपोर्टेसन सिस्टमहरूको कुराहरू पनि हो कि जसरी एभ्रिथिङ is tracked, अब एपहरूमै एभ्रिथिङ देख्न मिल्छ कि नेक्स्ट नेक्स्ट जङ्सनमा कुन लाइट छ, कति सेकेन्ड्सपछि त्यो लाइट चेन्ज हुनेवाला छ, जाम छ कि छैन, त्यसमा सबै इन्फर्मेसन आइरहेछ।
हो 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 आउँछ, हो हो चेन्ज हुन्छ, हो छैन, हो
अनि त्यो सबै त्यो क्यामेराकै कारणले नै, एउटा सिस्टमले नै हो।
त्यो हो। त्यो टाइम पनि ठ्याक्क त्यो के रोकिँदाखेरि यति टाइमभित्र मात्रै रोक्छ भनेर टाइम क्या त्यो त्यो चाहिँ त्यो युकेमा पनि त्यति छैन कि, त्यो रोड क्रसिङ गर्ने बेलामा चाहिँ छ त्यो होइन, ग्रिन लाइट बल्दाखेरि चाहिँ ग्रिन लाइटमा चाहिँ यति छ भनेर देखाउँछ, तर गाडीलाई पनि त्यो त्यहाँ राखेको चाहिँ त्यो चाहिँ मजा मजा राम्रो लाग्यो क्या।
अँ एक्ज्याक्टली एक्ज्याक्टली हो। अँ हो, I mean like अब त्यसलाई कसरी हेर्ने भन्ने हिसाबले मात्र हो, तर अब हामी त त्यहाँ अब short time as a visitor हो, त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ ठिकै हो जस्तो पनि लाग्छ।
हो
अब त्यहाँको reality can be different for different people र कल्चर र सोसाइटीले धेरै फरक पार्छ यो पर्सपेक्टिभहरू।
पार्छ, हो
यही कुराहरू कतिवटा कुराहरू अब नेपालकै कन्टेक्समा पनि अब वेस्टर्न सोसाइटिजमा हेर्ने हो भने यो रेस्ट्रिक्सन्सहरू जस्तो लाग्छ होला, तर हामीलाई यो नै ठिक लागिरहेको हुन्छ सर्टन वेमा चाहिँ फेरि।
रेस्ट्रिक्सन छ यहाँ पनि, हो एक्ज्याक्टली ठिकै लाग्छ फेरि, हो हो एक्ज्याक्टली एक्ज्याक्टली हो।
सो चाइना पछि एन्ड then Nepal.
अनि चाइना म त्यही अब हामी लासामा पुग्यौँ।
अँ
अनि लासामा हाम्रो चाहिँ त्यही 3 दिनको मात्रै राखेको थियौँ, तर 5 दिन बस्नु पऱ्यो त्यसमा चाहिँ। किन भन्दाखेरि चाहिँ त्यो पोटला दरबारभित्र छिर्नलाई चाहिँ यति क्यु, यति धेरै मान्छे त्यहाँ, अनि त्यो नपाएर चाहिँ हामी 5 दिन बस्नु पऱ्यो, एक्स्ट्रा 2 दिन बस्नु पऱ्यो। अनि लासामा त्यहाँनिर मैले चाहिँ एउटा जोखाङ टेम्पल भनेर त्यो टेम्पल छ, त्यो चाहिँ त्यो टिबेटभरिमा भेरी इम्पोर्टेन्ट, राम्रो सबभन्दा राम्रो पनि इम्पोर्टेन्ट टेम्पल रहेछ त्यो मोनास्ट्री रहेछ। त्यो चाहिँ पहिला सोङचोन गम्पोसँग हाम्रो भृकुटी बिहा गरेर गएपछि चाहिँ अक्षोभय बुद्ध त्यो भृकुटीले लिएर गएको रहेछ। अनि त्यो बुद्धलाई त्यहाँ स्थापित गर्नलाई चाहिँ सोङचोन गम्पोलाई भनेर त्यो टेम्पल बनाएको रहेछ। अनि त्यो टेम्पल त्यहाँ जाँदाखेरि चाहिँ अब त्यो लेखेको छ, अनि भृकुटीको पनि के भने मोडल मूर्तिहरू राखेको छ त्यहाँनिर। अनि त्यो देख्दाखेरि मलाई चाहिँ अब खुसी पनि लाग्यो, मेरो देशको आफ्नो त्यहाँ लेखेको छ नेपालको प्रिन्सेस भनेर लेखेको छ। अनि गाइडले पनि भन्यो, अब हामी मेरो गाइड पनि थियो, अरू त्यहाँ हामी चाहिँ अरू प्लस अरू पनि गाइड थियो त्यहाँनिर, अरू हामीसँग टुरको अरू मान्छेहरू पनि थियो। अनि त्यो भन्दाखेरि मलाई चाहिँ अब नेपालको आफूलाई आफ्नो देशको नाम आयो भनेर खुसी लागेको थियो।